हेलो साथी, आज जोड घटाउको दुईटैको मिश्रण हो। जोड घटाउ यो दुईटैको मिश्रण मैले लिएर आएका छु। यो दुईटैको मिश्रण एक ठाउँमा राखेर मैले आज पढाउन गइरहेको छु है। राम्रोसँग हेर्नुहोला। यो म पुरा ल साथीहरू राम्रोसँग हेर्नु त। पहिला यहाँ बुझ्नु पर्यो, यो 5y minus 3b minus 2y plus 5b, यो यसमा जात जात कहाँ बस्या छ। आफ्नै छरछिमेकीमा झगडा भयो भने यहाँबाट मान्छेहरू उठेर अर्को ठाउँमा जान्छ। अब त्यसलाई अब एक ठाउँमा गर्नु पर्यो, के भयो त्यसको समस्या के भयो। त्यस्तै यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, अनि यो आफ्नो ठाउँमा नबसिकन अर्को ठाउँमा गयो। के गर्यो त्यसलाई? अब एक ठाउँमा मिलाउनु पर्यो। जे भए पनि अब के कसरी हुन्छ भने पहिला के गर्ने, पहिला एक ठाउँमा यसलाई मिलाउने। यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ। के गर्ने, पहिला एक ठाउँमा लेख्ने 5y minus 2y, अनि यहाँ पनि बी छ, यहाँ पनि बी छ। के गर्ने, यसलाई एक ठाउँमा लेखिदिने 3 minus 3b plus 5b। अब के गर्ने, अब कन्डिसन हेर्ने, यहाँ प्लस छ, यहाँ माइनस छ, यहाँ वाइ, यहाँ वाइ, जात त सेम भयो तर चिन्ह के भयो, फरक आयो। के गर्ने, यहाँ जब चिन्ह फरक आउँछ भने हामी घटाउँछौँ। यहाँ पाँचवटा वाइमा यहाँ दुईटा वाइ जान्छ भने यहाँ 3 वाइ बाँकी भयो। अर्को यहाँ माइनस 3b अनि प्लस 5b, बढी कसको जनसङ्ख्या छ, प्लसको, यहाँ प्लस लेख्ने, अनि कम भएको यहाँबाट लखेट्ने। यहाँ 5b मा यहाँ माइनस 3b छ, यो 5b बाट माइनस 3b दियो भने तिनवटा b दियो भने यहाँ बाँकी कतिवटा भयो, दुईटा b। एकचोटि फेरि मैले जात जातलाई एक ठाउँमा मैले राखेँ। यो पनि जात, यो पनि दुइटै जात सेम हो, मैले एक ठाउँमा राखिदिएँ। अनि मैले के गर्ने, यहाँ मैले जनसङ्ख्या बढी कसको हो, यहाँ प्लसको पनि मैले यहाँ प्लस लेखेँ, यसलाई अगाडि प्लस लेखाउँदैन। अनि कम भएलाई के गर्ने, यहाँबाट लखेट्ने। यो यहाँ 5y y छ, यहाँ 2y छ। यो 5y y मा दुईटा y दियो भने बाँकी कतिवटा y भयो, तिनवटा। यहाँ पाँचवटा y मध्ये मैले दुईटा y यसलाई दियो भने यहाँबाट लखेट्यो भने यहाँ बाँकी भयो तिनवटा y। अनि यसमा पनि माइनस 3b plus 5b, यसमा पनि बढी जनसङ्ख्या कसको हो, चिन्ह कुन छ, कसको बढी हो, चिन्ह माइनसको प्लसको, प्लसको चिन्ह बढी हो, मैले प्लस लेखेँ। अनि कम भएको यहाँबाट लखेट्ने, यो 5b, यहाँ यो 5b छ, यहाँ 3b छ, यो यसलाई 3b दियो भने यो बाँकी कति रह्यो, 2b। अर्को साथीहरू पहिला के गर्ने, यसमा पनि y छ, यसमा पनि y छ, के गर्ने, जातलाई पनि एक ठाउँमा राख्ने। यहाँ के भयो, 20y minus 10y, यो पनि जात सेम, के गर्ने, एक ठाउँमा राख्ने, माइनस 15p minus 3p। साथीहरू अब 20वटा वाइमा यहाँ कतिवटा वाइ हो, 20वटा वाइमा 10वटा वाइ घट्दैछ, बाँकी कतिवटा वाइ यहाँ रहिरहन्छ, 10वटा, 10 वाइ। अब साथीहरू यहाँ पनि माइनस, यहाँ पनि माइनस, दुईटा चिन्ह के भयो, सेम भयो भने एउटा चिन्ह लेख्ने, अनि दुईटालाई के गर्ने, जोड दिने। यहाँ 15p अनि 3p 18 पी। यतिसम्म मात्र यो सोल्भ हुन्छ। साथी अर्को हेर्नुहोस् त, यहाँ 50 ए, यहाँ 25 पी, यहाँ 30 ए, यहाँ 20 पी, यहाँ 10 ए, यहाँ 20 पी छ साथीहरू। पहिला त यो जात मिलाउनु पर्यो, यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, यो तिनटैलाई एक ठाउँमा पहिला राखौँ, आफ्नो जातलाई एक ठाउँमा राख्दौँ। 50 ए माइनस 30 ए माइनस 10 ए। साथीहरू अर्को यहाँ पनि पी, यहाँ पनि पी, यहाँ पनि पी, के हो? जात सेम हो, त्यसलाई पनि एक ठाउँमा राखिदिउँ। माइनस 25 पी माइनस 25 पी अनि प्लस 20 पी प्लस 20 पी अनि माइनस 20 पी माइनस 20 पी। अब यहाँ हेरौँ साथीहरू, यसलाई यो 50 एमा 30वटा ए घट्यो भने बाँकी कति रहिरहन्छ त्यो गर्दा पनि हुन्छ, वा यो माइनस यो माइनस दुइटैलाई एक ठाउँमा लेखिदियो भने जोडेर अन्तिममा घटाउँदा त्यो पनि हुन्छ साथीहरू। के हो र यो 50 ए जस्ताको त्यस्तै मैले राखेँ, अनि यहाँ यो माइनस यो माइनस दुइटै सेम हो अनि जात पनि सेम हो, के गर्ने यसलाई जोड दिने, तर चिन्ह के हुन्छ? माइनसको नै हुन्छ साथीहरू। माइनस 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 30 ए अनि 10 ए 40 ए भयो। अनि अर्को यो पनि माइनस पी, यहाँ पनि माइनस पी, यो पनि हुन्छ साथीहरू। नहुँदाखेरि यो माइनस पी अनि माइनस पी एक ठाउँमा पहिला जोड दिउँ, माइनस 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 भयो, अनि यहाँ 25 पी अनि यहाँ 20 पी कति हुन्छ? 45 पी अनि प्लस 20 पी भयो। अनि 50 एमा 40वटा ए घट्यो, यहाँ कतिवटा ए हो? 50वटा ए हो, कतिवटा घटिरहेछ ए? 40वटा ए घट्यो, बाँकी कति यहाँ भयो? 10वटा ए। अब यहाँ चिन्ह लेख्नुभन्दा पहिला यहाँ कसको जनसङ्ख्या बढी छ? यहाँ माइनस 45 पी हो, यहाँ 45वटा पी छ माइनस, यहाँ मात्र 20वटा पी छ, जनसङ्ख्या बढी भयो पी माइनसको, यहाँ माइनस लेख्ने, अनि यहाँ मात्र 20वटा पी यसलाई दिएर यहाँबाट लखेट्ने, बाँकी कति भयो? यो 45वटा पीमा 20वटा पी दियो भने बाँकी कति रहिरहन्छ? 25 पी रहन्छ साथीहरू। एकचोटि फेरि यसलाई मैले केही गरेको छैन, मैले यो ए ए ए एक ठाउँमा मैले लेखेँ, अनि यो माइनस यो पी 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 मैले एक ठाउँमा लेखिदिएँ, माइनस यो 25 पी प्लस 20 पी अनि माइनस 20 पी। अनि मैले के गरेँ यसलाई यो प्लसमा छ, यो प्लसलाई जस्ताको मैले त्यस्तै राखेँ, अनि यो माइनस माइनस दुइटै माइनस थियो भने यसलाई मैले जोड दिएँ, र चिन्ह माइनसको नै हुन्छ, दुइटैलाई मैले जोड दिएँ। अनि यहाँ पनि माइनस, यहाँ पनि माइनस मैले हेरेँ, यो दुइटैलाई मैले जोडेँ अनि प्लसको जस्ताको मैले त्यस्तै राखेँ। अब यहाँ 50वटा एमा 40वटा ए घट्दैछ भने बाँकी 10वटा ए रह्यो, कसको? प्लसको, अगाडि प्लस लेखाउँदैन। अनि यहाँ यो माइनस 45 पी हो भनेको यहाँ 45वटा पी हो अनि यहाँ 20वटा पी हो, बढी कसको भयो? प्लस हो कि माइनसको? माइनसको बढी भयो, मैले माइनसको चिन्ह लेखेँ। अनि यो 45 पीमा 20 पी घट्यो, बाँकी कति पी भयो? यहाँ 25 पी बाँकी रहनु। ल साथीहरू, त्यस्तै अर्को त्यस्तै अर्को यहाँ पनि छ। पहिला के गर्ने, आफ्नो जातलाई एक ठाउँमा राख्ने। यो पनि ए, यो पनि ए, यो पनि ए। 3a minus 7a अनि माइनस 9, अर्को minus 4b minus 5b minus 6a, अर्को 3c minus 3c अनि माइनस 8c। ल साथीहरू, मैले ए ए ए मैले एक ठाउँमा राखिदिएँ, अनि बी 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 मैले एक ठाउँमा राखिदिएँ, सी सी मैले एक ठाउँमा राखिदिएँ। जसको चिन्ह जे जे थिए मैले यो 3a, यो माइनस थिए माइनस 7a, मैले माइनस 7a लेखेँ। यसको 9 को अगाडि यो माइनस थियो भने माइनस लेखेँ 9a। अब यसलाई के गर्ने, जोड्ने नि घटाउने। यहाँ 3a छ, यो प्लसमा हो अनि यो माइनस हो। यहाँ पनि हामी गर्न सक्थ्यौँ। त यो माइनस यो माइनस दुईटा चिन्ह सेम छ भने त्यसलाई पहिला जोड दियौँ हामी, सजिलो हुन्छ। यो 3a भयो जस्ताको त्यस्तै, यहाँ माइनस यहाँ पनि माइनस माइनस भयो, अनि 7 अनि 9 जोड्दाखेरि 16 भयो, अनि फेरि यहाँ पनि माइनस यहाँ पनि माइनस माइनस आयो, यहाँ पनि 4b यहाँ पनि 5b जोड्दाखेरि 9b भयो। अनि साथीहरू यसलाई एकैचोटि पनि जोड्दाखेरि हुन्छ, किनकि मैले अगाडि पढाएँ, यहाँ पनि माइनस यहाँ पनि माइनस यहाँ पनि माइनस, एउटा माइनस आयो, यहाँ पनि बी यहाँ पनि बी यहाँ पनि बी, तिनटैले हामी जोड्न सक्छौँ किनकि तिनटैको जात सेम हो, तिनटैको चिन्ह पनि सेम हो। अनि 4b अनि 5b 9b, 9b मा 6b जोड्दाखेरि 15b भयो। अर्को यहाँ माइनस 3c यहाँ माइनस यहाँ 8c, दुईटा माइनस भयो भने एउटा माइनस लेख्ने, अनि के गर्ने, यहाँ 3वटा सी छ यहाँ 8वटा सी छ, दुईटालाई जोड दिने, 3वटा सी यहाँ 8वटा सी जोड्दाखेरि 11c भयो साथीहरू। अब यहाँ हेर्दै गरौँ, यहाँ प्लस 3 छ यहाँ माइनस 16 छ, कसको चिन्ह बढी छ, माइनस हो भने यहाँ माइनस लेख्ने, अनि यहाँ यो 3लाई यहाँ 3 दिएर यहाँबाट लखेट्ने, यो 16मा यो 3 घट्यो भने यो 16वटा ए हो, जसमध्ये 3वटा ए घट्छ भने कतिवटा ए बाँकी भयो, 13वटा, माइनस 13 ए, यो जस्ताको त्यस्तै, किनकि यसको केही अब गर्नु पर्दैन, यो विजातीय हो, बी यसमा केही जात छैन, सी को पनि केही जात छैन यसमा, जस्ताको त्यस्तै। साथीहरू बुझ्नु भयो कि भएन? के छ यसमा? केही छैन, मैले पढाएको त्यही कुरालाई मैले रिपिट गरिरहेको छु। एउटा अझै साथीहरू, नडराइकन minus 3a plus 2b minus 4a plus 8b minus 12b भयो साथीहरू। के गर्ने यसलाई पहिला यहाँ पनि ए छ यहाँ पनि ए छ, पहिला एक ठाउँमा लेख्ने, यो माइनस 3a minus 4a, अनि यहाँ पनि बी यहाँ पनि बी यहाँ पनि बी, यो बी कति हो, plus 2b plus 2b plus 8b minus 12b हुन्छ साथीहरू। के गर्ने, यो पनि माइनस यो पनि माइनस, दुईटा माइनस भयो भने एउटा माइनस लिने अनि दुईटैलाई जोड दिने, यहाँ 3वटा ए यहाँ 4वटा ए, जम्मा 7वटा ए भयो। यहाँ यहाँ पनि प्लस यहाँ पनि प्लस, दुईटैलाई के गर्ने, जोड दिने, प्लस लेख्ने, अनि यहाँ दुईटा बी अनि आठवटा बी जोड्दाखेरि 10 बी भयो अनि माइनस 12 बी छ। यो जस्ताको त्यस्तै 7 ए। अनि यो प्लस अनि माइनसमा तुलना गर्दाखेरि यो दुइटैमा भ्यालु कसको बढी छ, जनसङ्ख्या कसको बढी छ? यहाँ 12वटा बी छ, यहाँ 10वटा बी छ भने 12वटाको जनसङ्ख्या बढी भयो भने 12वटाको चिन्ह के छ? माइनस, भने माइनस लेख्ने। मैले के भन्न खोजेको, यो प्लस अनि माइनस यो दुइटैमा जनसङ्ख्या कसको बढी छ, माइनस हो कि प्लस हो? यहाँ माइनस 12वटा बी छ, यहाँ प्लस 10वटा बी छ भने यहाँ जनसङ्ख्या कसको बढी छ? माइनस हो, मैले माइनस लेखेँ। अनि कमलाई यहाँबाट लखेट्ने, 12वटा बीलाई 12वटा बी मध्ये 10वटा बी यसलाई दियो भने बाँकी कतिवटा बी भयो? दुईटा बी भयो। यति मात्र यो सोल्भ हुन्छ। ल साथीहरू, मैले जोड घटाउको दुइटै मैले मिश्रण पढाएँ, दुइटैको कसरी युज भइरहेको थियो यस्तै यही मात्र, योभन्दा बढी युज हुँदैन। हिसाब हामी सोल्भ गर्दाखेरि हामी सुरुमा सोल्भ गर्दै गर्दै त्यसको बिचमा यस्तो आउँछ, यस्तो अवस्था आउँछ। हामीले सोल्भ गर्नको लागि यो सिक्यो भने, यो जान्यो भने हामी हिसाब गर्दाखेरि सजिलो हुन्छ त्यहाँ। ल साथीहरू, आजको लागि यति।